ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमश्लोके भक्तिर्भवति नैष्टिके। मुखं करोति वाचलं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं श्रीचैतन्येश्वरं श्रीपरमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवतमका सत्रमा सबै भक्तहरूलाई स्वागत छ। आज चर्चाको विषय रहेको छ स्कन्ध 3 अध्याय 22 श्लोक संख्या 20। श्लोक यस प्रकार छ। यतो भवद्विश्वइदं विचित्रं संस्थास्यते यत्र च वास्तव तिष्ठते। प्रजापतीनां पतिरेष मह्यं परं प्रमाणं भगवाननन्तः। यतो भवद्विश्वइदं विचित्रं संस्थास्यते यत्र च वावतिष्ठते। प्रजापतीनां पतिरेष मह्यं परं प्रमाणं भगवाननन्तः। यतो भवद्विश्वइदं विचित्रं संस्थास्यते यत्र च वावतिष्ठते। प्रजापतीनां पतिरेष मह्यं परं प्रमाणं भगवाननन्तः। भागवतको श्लोक गाउन कस्तो मिठो लाग्छ हैन? त्यो 10-12 चोटि गायो भने यादै हुन्छ।
यतो भवद्विश्वमिदं विचित्रं
यतो भवद्विश्वइदं विचित्रं
भास्यते यत्र च वावतिष्ठते।
संस्थास्यते यत्र च वावतिष्ठते।
प्रजापतीनां पतिरेष मह्यं
प्रजापतीनां पतिरेष मह्यं
परं प्रमाणं भगवाननन्तः।
परं प्रमाणं भगवाननन्तः।
यतो भवति सवितं विचित्रं
यतो भवद्विश्वइदं विचित्रं
संस्थास्यते यत्र स्वभावतिष्ठते।
संस्थास्यते यत्र च वावतिष्ठते।
प्रजापतीनां पतिरेष मह्यं
प्रजापतीनां पतिरेष मह्यं
परं प्रमाणं भगवाननन्तः।
परं प्रमाणं भगवाननन्तः। कतिजनालाई याद भयो? नहेरिकन सतीश प्रभुलाई याद भएछ।
सोचेकोलाई।
परम प्रमाणम भगवान अनन्त। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ। यसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की जय। शब्दार्थ यस प्रकार छ। यतः जसबाट, अभवत प्रकट भयो, विश्वम सृष्टि, इदम यो, विचित्रम विचित्र, संस्थास्यते विलीन हुनेछ, यत्र जसमा, च तथा, अथवा, वा अथवा, अवतिष्ठते यस समय विद्यमान छन्, प्रजापतीनाम प्रजापतिहरूका, पतिः पति, एषः यो, मह्यम मलाई, परम सर्वोच्च, प्रमाणम प्रमाण, भगवान परमेश्वर, अनन्तः असीम। अनुवाद यस प्रकार छ। मेरा लागि त अनन्त भगवान नै सर्वोच्च अधिकारी हुनुहुन्छ, जसबाट यो अद्भुत सृष्टि उत्पन्न भएको हो र जसमा यसको पालन तथा संहार आश्रित छ। उहाँ समस्त प्रजापति अर्थात् संसारमा जीवात्माहरू उत्पन्न गर्ने महापुरुषहरूका मूल हुनुहुन्छ। तात्पर्य, कर्दम मुनिलाई उहाँको पिता प्रजापतिले सन्तान उत्पत्तिका लागि आदेश दिनुभएको थियो। सृष्टिको प्रारम्भमा प्रजापतिहरू ठूलो जनसङ्ख्यामा जनसङ्ख्या वृद्धि गर्नका लागि थिए, जो विराट जगतका लोकहरूमा निवास गराउनका लागि लक्षित थिए। तर कर्दम मुनिले के भन्नुभयो भने, यद्यपि उहाँका पिता प्रजापति हुनुहुन्थ्यो, जसले उहाँद्वारा सन्तान उत्पन्न होस् भन्ने चाहनु भएको थियो, वास्तवमा भगवान विष्णु उहाँका पनि मूल हुनुहुन्छ, किनभने भगवान विष्णु नै सबै कुराको स्रोत हुनुहुन्छ। उहाँ यस ब्रह्माण्डका वास्तविक स्रष्टा पालक हुनुहुन्छ र जब सारा कुराहरू नष्ट हुन्छन् तिनीहरू उहाँमै विलीन हुन्छन्। यो नै श्रीमद् भागवतमको निष्कर्ष हो। तर यो जुन अहिले भगवानकैमा सबैजना विलीन हुन्छ पछि गएर, यसलाई मायावादीहरूले अर्कै ढङ्गले हेर्छ। जस्तै समुद्र छ, समुद्रमा सबै खोला गएर मिक्स हुन्छ, अनि उनीहरूले भन्छ हामीहरू जीवात्मा, अनि फेरि एक दिन भगवानमा प्रवेश हुने हो, अनि त्यसपछि भगवानै भयो। यसैलाई मिसयुज गर्छ। यो नै श्रीमद् भागवतमको निष्कर्ष हो। सृष्टि स्थित तथा प्रलयका लागि त्रिदेव ब्रह्मा, विष्णु, महेश, शिव हुनुहुन्छ। तर ब्रह्मा एवं महेश्वर भने भगवानका गुणात्मक अंशहरू हुनुहुन्छ। भगवान विष्णु केन्द्रीय स्वरूप हुनुहुन्छ। त्यसकारण भगवान विष्णुले असंख्य जीवात्माहरूको जिम्मा लिनुभएको छ। उहाँ बाहेक कसैले पनि सारा ब्रह्माण्डको पालन गर्न सक्दैन। ब्रह्माण्डमा असंख्य जीवात्माहरू छन् र तिनीहरूका असंख्य मागहरू छन्। भगवान विष्णु बाहेक कसैले पनि सारा असंख्य जीवात्माहरूका असंख्य मागहरू पूरा गर्न सक्दैनन्। ब्रह्मालाई सृष्टि गर्ने आदेश दिइएको छ र शिवजीलाई संहार गर्ने आदेश दिएको छ।
पालन गर्ने कार्य भन्ने भगवान विष्णुको जिम्मामा छ। कर्दम मुनिलाई आफ्नो प्रगतिशील आध्यात्मिक जीवनको शक्तिद्वारा भगवान विष्णु नै उहाँका एकमात्र आराध्य हुनुहुन्छ भन्ने कुराको राम्रो जानकारी थियो। भगवान विष्णुले जे चाहनुहुन्थ्यो त्यो नै उहाँको कर्तव्य थियो र त्यो बाहेक अन्य केही थिएन। उहाँ धेरै सङ्ख्यामा सन्तान उत्पत्ति गर्न आतुर हुनुहुन्न थियो। उहाँ धेरै सङ्ख्यामा सन्तान उत्पत्ति गर्न आतुर हुनुहुन्न थियो। उहाँ केवल एकमात्र सन्तान उत्पन्न गर्न चाहनुहुन्थ्यो जसले भगवान विष्णुको योजनामा सहायता पुर्याउँदछ। भगवत गीतामा भनिएको छ, जब धर्मको ग्लानि हुन्छ तब भगवान धर्मको रक्षा तथा दुष्टहरूको विनाशका लागि यस धरतीमा अवतरित हुनुहुन्छ। विवाह गरेर सन्तान उत्पत्ति गर्ने कार्यलाई आफू जन्मिएको कुलको ऋणबाट मुक्त भएको मानिन्छ। बालक जन्मने बित्तिकै ऊ अनेकौं कुराहरूको ऋणी बन्दछ। मानिस आफू जन्मिएको कुलको ऋणी बन्दछ। ऊ देवगण, पितृगण, ऋषि आदिको ऋणी बन्दछ। तर यदि कोही एकमात्र आराध्य केवल परमेश्वर भगवानकै सेवामा अनुरक्त छ भने अन्य ऋणबाट मुक्त हुने प्रयास नगर्दै ऊ सम्पूर्ण किसिमका ऋणहरूबाट मुक्त हुन्छ। कर्दम मुनिले दासका रूपमा परमहंस बनेर भगवानको सेवामा आफ्नो जीवन समर्पण गर्न र त्यही उद्देश्यका लागि सन्तान उत्पत्ति गर्न श्रेयस्कर ठान्नुभयो र उहाँले ब्रह्माण्डका रिक्त स्थानहरूलाई भरिभराउ गर्नका लागि असंख्य सन्तानहरू जन्माउन चाहनु भएन। श्रील प्रभुपाद की जय। ॐ ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरु वैष्णवांश श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा। श्रील प्रभुपाद की जय। म फेरि एकचोटि अनुवाद पढ्छु। मेरा लागि त अनन्त भगवान नै सर्वोच्च अधिकारी हुनुहुन्छ, जसबाट यो अद्भुत सृष्टि उत्पन्न भएको हो र जसमा यसको पालन तथा संहार आश्रित छ, उहाँ समस्त प्रजापति अर्थात् संसारमा जीवात्माहरू उत्पन्न गर्ने महापुरुषहरूका लागि मूल हुनुहुन्छ। यसैलाई प्रजापति नाम पतिरेश मह्यम परम प्रमाणम भगवत अनन्तः। त कर्दम मुनिलाई यहाँ जड चाहिँ के छ, मूल फाउन्डेसन के हो, कर्दम मुनिलाई थाहा थियो। कहाँबाट जगतको सृष्टि हुन्छ, उत्पत्ति कहाँबाट हुन्छ, उहाँ नै प्रजापति नाम भनेको प्रजापति उहाँको पिताको नाम हो। कर्दम मुनि प्रजापतिबाट प्रकट हुनुभएको। तर यहाँ भन्दै हुनुहुन्छ प्रजापति नाम पति, प्रजापतिको पनि पति, जसले प्रजापतिलाई पनि पालन गर्नुहुन्छ उहाँ भगवान विष्णु। उहाँ मह्यम परम प्रमाणम, मेरो परम प्रमाण हुनुहुन्छ को, भगवान अनन्तः, जो भगवान हुनुहुन्छ उहाँ चाहिँ परम प्रमाणम हुनुहुन्छ। र यसमा श्रीधरी टीकामा मैले पढ्दै थिएँ, भगवान विष्णुलाई यसमा भगवान उहाँ कर्दम मुनिले चाहिँ भजन गर्नुभएको थियो ऐश्वर्य रूपमा। र यसमा चाहिँ कर्दम मुनि गृहस्थ जीवनमा जानु अगाडि उहाँले वास्तवमा भगवानको एक प्रकारले सेवा गर्दै हुनुहुन्छ। प्रभुपादजीले नै तात्पर्यमा बताउनुभयो कि उहाँ एउटा परमहंसको रूपमा अनासक्त भएर गृहस्थ जीवनमा उहाँ केवल और केवल भगवानको आज्ञा पालन गर्नलाई चाहिँ गृहस्थ आश्रममा जाँदै हुनुहुन्छ। उहाँको पिताको पनि आज्ञा थियो कि तपाईँ गृहस्थमा गएर सन्तान उत्पत्ति गरेर जनसङ्ख्या वृद्धि गर्नलाई, तर उहाँ आज्ञा पाएर पनि आफ्नो पिताको यहाँ के भन्दै हुनुहुन्छ, धेरै सन्तान उत्पत्ति गर्ने उहाँको इच्छा थिएन अरे। उहाँको यस्तो सन्तान उत्पत्ति गर्ने इच्छा थियो कि जसले संसारमा दिव्य ज्योति फैलाओस् र यो भगवानको ज्ञानलाई फैलाउन सकोस्। इभन उहाँले भगवानलाई नै आफ्नो पुत्रको रूपमा माग्नुहुन्छ कर्दम मुनिले। त भगवान उहाँको पुत्रको रूपमा आउनुहुन्छ। त यस्तो आचार्य, यस्तो ऋषि मुनिहरूले, वास्तवमा ऋषि मुनिहरूको आचार्यहरूको जब हामी कुनै चरित्र जीवन सुन्छौँ, भक्ति जीवनको र भक्तिको सिद्धान्तको स्पष्ट हुन्छ, अझ क्लियर हुन्छ कि यो हो भक्तिको सिद्धान्त वास्तवमा कसरी चाहिँ पालन गर्न सकिन्छ। हामीले पनि आचार्यहरूको जीवन पढ्दाखेरि उहाँहरूको जस्तै ऋषि मुनिहरूले त्यस्तो मुनि जो चाहिँ तपस्या हजारौँ 10,000 वर्षसम्म गर्नुभएको ऋषि र उहाँले गृहस्थ जीवनमा प्रवेश गर्दाखेरि कसरी चाहिँ प्रवेश गर्दै हुनुहुन्छ, यसबाट अझ क्लियर हुन्छ व्यक्तिलाई। र उहाँ पहिल्यै झन् भनेर जानुहुन्छ कि म पछि गएर म सन्यास लिन्छु। यदि मानव कुनै केटाले बिहे गर्नेवाला छ, बिहे गर्नुभन्दा अगाडि केटीलाई भन्छ म एउटा सन्तान उत्पत्ति गर्छु, त्यसपछि म तिमीलाई छोडिदिन्छु। कहाँ यस्तो हुन्छ, बिहे गर्दैन हैन। तर यहाँ कर्दम मुनिले पहिलेदेखि सबै रेडी हुनुहुन्छ। वास्तवमा जो बुद्धिमान व्यक्ति हुन्छ ऊ पहिलेदेखि सबै त्यो पुरा होस् नहोस् त्यो भगवानको हातमा छोडिदिनुहोस्, तर कमसेकम प्लान त पहिलेदेखि हुनुपर्छ। श्रील भक्ति सिद्धान्त सरस्वती महाराजले भन्नुहुन्थ्यो नि कि तपाईँको एउटा चोरले चोरी गर्नलाई प्लानिङ गरेर चोरी गर्छ हैन, कुन ठाउँमा डाका हाल्ने हो आज अमावस्याको राति त्यो दिन चन्द्रमाको ज्योति पनि नहोस्, त्यो दिन चाहिँ चोरी गर्नुपर्छ भनेर प्लान बनाउँछ। र कुन दिन त्यसको घरमा मान्छे हुँदैन, कुन दिन फेस्टिभल हुन्छ, जुन सबै मान्छे गायब हुन्छ, घर मात्र खाली, पहिलेदेखि प्लान बनाएको हुन्छ। त्यस्तै भक्तहरूले पनि प्लान बनाएर प्रचार गर्छ, प्लान गरेर आफ्नो भविष्यमा वास्तवमा कसरी चाहिँ म भक्तिमा अगाडि बढौँ। यदि आज पनि नाममा रुचि जस्तो छ, 10 वर्षपछि पनि जस्ताको त्यस्तै छ भने के प्रगति भयो? केही न केही त स्टेप माथि उठ्नु पर्यो हैन। यदि अलिकति पनि माथि जानु भएको छैन भने केही न केही गडबड छ भक्ति जीवनमा, हैन? नत्र भने नाम त यस्तो रस छ कि नाम रसे अमृत धारा नाही छाडे जार। यहाँ के भन्छ, लोचन दास ठाकुरको एउटा छ कि जसले नाम रसको धारा जसले छोड्दैन उसको जिह्वामा भगवान कृष्ण आएर नाच्नुहुन्छ। तर कन्टिन्यू गर्नुपर्छ जसले नाम रसको धारा छोडेको हुँदैन। र भन्नुहुन्छ फेरि अगाडि, नाम नाचे जीव नाचे नाचे प्रेमाधाना, नाम नाचे जीव नाचे नाचे प्रेमाधाना, अजगत नाचाए माया करे पलायना। जगत जब नाम नाच्नुहुन्छ र जीव जब नाच्न थाल्छ त्यससँगै प्रेम धन पनि नाच्न थाल्नुहुन्छ र जगतलाई नचाउन थाल्नुहुन्छ। त्यसपछि माया पलायन हुन्छ, त्यहाँबाट फ्लाइट लिएर भाग्छ तुरन्त। त यस्तै आचार्य वैष्णवहरूले वास्तवमा नाम लिनुहुन्थ्यो। हाम्रो त नाम अपराध मात्र भइरहेछ। हामीले सोच्छौँ नाम नाच्दाखेरि यहाँ हाम्रो जिह्वामा पनि नाचिरहेको कि क्या। यो शुद्ध नाम लिएपछि मात्र भगवान आएर नाच्नुहुन्छ र शुद्ध नाम आचार्यहरूभित्र हुन्छ त्यो सुरुदेखि नै। र उहाँ तर पनि सामान्य कार्यहरू गरेर हामीलाई चाहिँ सिकाउन आउनुहुन्छ। त हजुरहरूले वैष्णव क्यालेन्डर मोबाइलमा डाउनलोड गर्नुभएको छ कि छैन? छैन? यो त एकदमै नराम्रो। वैष्णव क्यालेन्डर डाउनलोड गर्नुहोस् र कुन वैष्णवको आविर्भाव दिवस आज भन्नुहोस् माताजीतिर मात्र, प्रभुजी होइन। आज कसको जन्मदिन? त्यही भएर हर गौडीय सम्प्रदायमा हरेक वैष्णवको तपाईँले कमसेकम उहाँको बारेमा थोरै पनि कमसेकम सुन्नुभयो भने अझ भक्तिमा तपाईँको दृढता र श्रद्धा बढ्छ। आज लोचन दास ठाकुरको आविर्भाव दिवस छ।
त्यही भएर एड गर्नु, त्यही भएर लोचन दास ठाकुरको एड गर्नुभयो।
लोचन दास ठाकुरको आज आविर्भाव दिवस छ र उहाँको एकदमै सुन्दर सुन्दर भजन छ। त्यो भजन मध्ये एउटा भजन छ, आर केन माया जाले परिति छ जीवमिना, नहीं जाने बध है रवे तुमी चिरदिना, नहीं जाने बध है रवे तुमी चिरदिना। हेर्नु यसको अनुवाद, हे मछली के समान जीवो, तुम मोह माया के जाल में क्यों फंसे हुए हो? तुम नहीं जानते, तुम यह अनुभूति नहीं कर रहे हो कि इस प्रकार से तुम सदा के लिए बद्ध हो जाओगे, भौतिक बंधन के चंगुल में हमेशा के लिए बंध जाओगे। यो यस्तो आचार्य भन्दै हुनुहुन्छ यहाँ जीवलाई कि तिमीलाई थाहा छैन, माछा जस्तै त्यो लोभको कारणले उसको के भन्छ नथुनामा उसको बन्सी लाग्छ र फस्छ, हैन? त्यस्तो यो माछा जस्तो तुलना गर्दै हुनुहुन्छ। र उहाँ मात्र भनाइको लागि भनेको होइन, लोचन दास ठाकुर आफ्नो जीवन चरित्रमा पनि उहाँको जीवनी सुन्नुभयो भने उहाँ जब सानै हुनुहुन्थ्यो, पहिलाको परम्परा के थियो, बाल्य अवस्थामा बिहे गरिदिन्थ्यो आमा बुवाले। र जब एउटा युवा अवस्था आइसकेपछि, एउटा वयस्क 15, 16 या 20 भइसकेपछि त्यसपछि पत्नीलाई लिन जानुहुन्थ्यो। त लोचन दास ठाकुरको पिता के भन्छ उहाँलाई पनि त्यस्तै बिहे गरिदिनु भएको थियो सानै अवस्थामा, जब उहाँ सानो हुनुहुन्थ्यो। तर ठुलो भइसके यहाँ उहाँको पत्नी पनि ठुलो भइसक्नुभयो, तर पनि लोचन दास ठाकुर आफ्नो ससुराल गएर आफ्नो पत्नीलाई लिन जानुहुन्न, किनकि उहाँको सानैदेखि भगवान प्रतिको वैराग्य एकदमै थियो र नरहरि चक्रवर्ती ठाकुरको सँगमा उहाँ चाहिँ आफ्नो जीवन बिताउनुहुन्थ्यो। उहाँको गुरुको नाम नरहरि चक्रवर्ती ठाकुर, जुन हामी गौरा आरतीमा गाउँछौँ, किव नर हरिया के छ आदि करी चामर ढुलाय सञ्जय मुकुन्द वासु घोषया दिगाय। त यो भजनमा जुन नरहरि जुन आएको छ, यही नरहरि ठाकुर लोचन दास ठाकुरको गुरु हुनुहुन्थ्यो। लोचन दास ठाकुर आफ्नो गुरुको सानिध्यमा र सानो हुँदाखेरि लगभग 4-5 वर्षको हुँदाखेरि त्यति बेला सानो बाल्य अवस्था धेरै जस्तो आफ्नो नाना कहाँ पनि बिताउनु भयो र गुरु त्यसपछि गुरुको शरणागत भएर उहाँ चाहिँ त्यही शिक्षा दीक्षा लिनुहुन्थ्यो। तर अब नरहरि चक्रवर्ती ठाकुरको अन्डरमा जब उहाँ सेवा गर्नुहुन्थ्यो, त्यहाँ ज्ञान आर्जन गर्नुहुन्थ्यो, त्यहाँ त जसको छोरी छ उसलाई त चिन्ता हुन्छ नि, बिहे गरेको आजसम्म जमाई राजा आएकै छैन, अनि चिन्ता हुन्छ कि कहिले लोचन आउँछ र मेरो छोरीलाई लिएर जान्छ। त्यो चिन्ताले गर्दा जब वेट गर्दा गर्दै कति वर्ष बित्छ तर लोचन दास ठाकुर आउनुहुन्न। त्यसपछि एक दिन उहाँको ससुरा कहाँ पुग्नुहुन्छ? नरहरि चक्रवर्ती ठाकुरको आश्रममा। र त्यहाँ पुगिसकेपछि उहाँलाई भन्नुहुन्छ कि तपाईँको शिष्य यहाँ मेरो छोरीलाई लिन आएन आजसम्म, मेरो छोरीको के हुन्छ पछि गएर? अब यो बिहे गरिसक्यो हो नि त, पहिले टाँसिसक्यो। यहाँ जस्तै मनु महाराज के भन्छ, यहाँ कर्दम मुनिलाई भन्न आउनुभएको, आफ्नो छोरीलाई दिन आउनुभएको, त्यहाँ त पहिलेदेखि फिक्स छ, यहाँ फिक्स गर्नु पनि पर्दैन। तर जुन वचन दिनुभयो, जुन बिहे गरेर त्यो सबै वचन दिनुभयो, त्यो कहिले पुरा हुन्छ? नरहरि ठाकुरलाई भन्दा नरहरि ठाकुरले आफ्नो शिष्यलाई भन्नुहुन्छ कि भाइ अब त वैराग्य जीवन होइन, अब त तिमीले गृहस्थ जीवन बिताउनु पर्छ, अब तिमी जाऊ आफ्नो पत्नीलाई लिन जाऊ, किनकि तपाईँले जुन वचन दिनुभयो बिहे गरेर त्यो वचनको त पुरा गर्नु पर्यो। यदि वैष्णवले नै, आचार्यहरूले नै यो पुरा गरेन भने पछि गएर के हुन्छ? अनि त्यो नरहरि चक्रवर्ती ठाकुरले आज्ञा दिएपछि उहाँको इच्छा हुँदैन, अलिकति पनि इच्छा हुँदैन, तर पनि गुरुको आज्ञा छ यहाँ कि बिहे गरेको पत्नीलाई ल्याउनु पर्छ। अनि बल्ल तल्ल त्यहाँ मुटुमाथि ढुङ्गा राखेर उहाँ चाहिँ त्यहाँबाट निस्कनुहुन्छ ससुराल। अनि ससुराल जाँदाखेरि गाउँमा उहाँलाई थाहा पनि हुँदैन, पछि जानुहुन्छ, उहाँको ससुराल फर्किनुहुन्छ, पछि जानुहुन्छ लिन। अनि गाउँमा जब छिर्नुहुन्छ, गाउँमा छिर्ने बित्तिकै एकजना माताजीसँग उहाँले सोध्नुहुन्छ, एकजना माताजीलाई सोध्नुहुन्छ कि आफ्नो ससुराको नाम लिएर उहाँको घर चाहिँ कहाँ छ, कुन ठाउँमा छ? तर उहाँलाई माताजी सम्बोधन गरेर सोध्नुहुन्छ, माताजी मेरो यो ससुराको नाम लिएर भन्नुहुन्छ कि उहाँको घर कुन ठाउँमा हो? अनि त्यसपछि त्यस्तो सोद्धाखेरि उहाँको पत्नी के हुन्छ, त्यो माताजी फर्केर जब यस्तो भन्नुहुन्छ कि उहाँको घर, उहाँ त स्वयं, किनकि उहाँको पत्नी हुनुहुन्थ्यो त्यो, जसलाई माताजी सम्बोधन गर्नुभयो उहाँकै पत्नी थियो त्यो गाउँमा जाँदाखेरि। अनि त्यो यसरी फर्केर भन्नु उसले त चिन्नुहुन्न, तर त्यहाँ जब त्यसपछि उहाँको घर जानुहुन्छ, उहाँसँगै म देखाइदिन्छु तपाईँको ससुराको घर कुन हो। अनि घरमा जाँदा उहाँ आफ्नै घरमा जानुहुन्छ, पछि थाहा हुन्छ जसलाई मैले सोधेँ माताजी सम्बोधन गरेर उहाँ मेरो आफ्नै पत्नी परे। अनि त्यति बेला लोचन दास ठाकुर उहाँले भित्रभित्रै सोच्नुहुन्छ कि बापरे, जसले मैले माताजी भनेर आफ्नो आमा स्वीकार गरिसके, अब म पत्नीको रूपमा म कसरी स्वीकार गरौँ उसलाई? अब पर्यो फसाद। जसले यहाँ त बैरागी, पहिलेदेखि बैरागी, उहाँलाई त केही फरक पर्दैन, तर यता त फसाद पर्यो। तर पनि लोचन दास ठाकुर त्यति बेला उहाँले त्यहाँ प्रणाम गर्नुहुन्छ र चुपचाप रातारात भागिदिनुहुन्छ त्यहाँबाट। लोचन दास ठाकुर र त्यहाँबाट भागिसकेपछि फेरि नरहरि चक्रवर्ती ठाकुर कहाँ जानुहुन्छ र उहाँले भन्नुहुन्छ अब म सक्दैन अब म गृहस्थ जीवनमा। यो एउटा मनुष्यको अधिकार छ, एउटा पुरुषको अधिकार छ कि बिहे गर्ने इच्छा छ, गुरुले आज्ञा दिन्छ कि होइन तिमी बिहे नगर ब्रह्मचारी बस, उसले बिहे गरे पनि त्यसमा केही अपराध लाग्दैन रे। यदि मानौ कुनै शिष्यको ब्रह्मचारी जीवनभरि बस्ने इच्छा छ, गुरुले भन्छ बिहे गर, उसले बिहे गर्दैन भने अपराध लाग्दैन। यदि मानौ तिमी बिहे गर नगरे पनि अपराध लाग्दैन, बिहे नगर बिहे गर्यो भने पनि अपराध लाग्दैन, किनकि यो पर्सनल छ र त्यो पहिलेदेखि तोकेर आएको हुन्छ। त्यही भएर उसको आफ्नो स्वतन्त्र यसमा चाहिँ यति चाहिँ इच्छा हुन्छ कि म भगवानको सेवा गरौँ कि म गृहस्थ जीवनमा गएर आफ्नो जीवन चलाउँ। कतिजना आफ्नो गुरुको आज्ञा, जस्तै भीष्म पितामह, यो साक्षात उदाहरण छ। परशुरामजी आएर भन्नुहुन्छ मैले तिमीलाई यति विद्या सिकाएँ, सबै सिकाएँ, तिमीले चाहिँ मेरो आज्ञा पालन गर्नुपर्छ, तिमी चाहिँ यो अम्बालिका, अम्बिका एकजना अर्को पनि थियो नि, अम्बिका अन्दाज थियो, अम्बिकालाई हरण गरेर काशीबाट ल्याउँदाखेरि उहाँसँग बिहे गर्नलाई भन्दा त्यति बेला सिधा भीष्म पितामहले भन्नुहुन्छ मैले त पुरै सङ्कल्प लिएको छु, भीषण प्रतिज्ञा लिएको छु, म कसरी बिहे गरौँ। अनि त्यसपछि परशुरामजीले भन्नुहुन्छ यदि तिमीले बिहे गरेनौ भने तिमी मसँग युद्ध गर्नुपर्छ, युद्धमा जो जित्यो त्यसपछि म तिमीलाई बिहे गराउँछु, नत्र म तिमीलाई श्राप दिन्छु। त्यसपछि उहाँले युद्ध स्वीकार गर्नुहुन्छ, युद्ध गर्नुहुन्छ र युद्ध गरिसकेपछि परशुरामजीलाई पराजित पनि गर्नुहुन्छ। त्यसपछि परशुरामजी प्रसन्न मुद्रामा आएर भन्नुहुन्छ वाह, मेरो पो शिष्य हो यस्तो कि युद्ध कलामा यति विशारद छ कि मलाई पनि पराजित गरिदियो। खासमा परशुरामजी चेक गरिराख्नु भएको थियो, किनकि उहाँ त भगवत अवतार हुनुहुन्छ, आफ्नो शिष्यको टेस्ट लिइराख्नु भएको थियो र उहाँले चाहिँ भीष्म पितामहको त्यो विद्या देखेर एकदमै प्रसन्न हुन्छ र उहाँले भन्नुहुन्छ जीवनभरि ब्रह्मचारी बस्नलाई मेरो पनि फुल आशीर्वाद छ तिमीलाई। र जब कुनै राम्रो चिजको लागि र भगवानको सेवाको लागि जब कुनै जीवनमा सङ्कल्प लिन्छ, अब गुरुले पनि आशीर्वाद दिनुहुन्छ त्यसमा कि तिमी गर, तिम्रो दृढता छ यसमा। तर कोमल श्रद्धा छ भने ल ल तिमी मिठाई खान सक्छौ, होइन मैले त सङ्कल्प लिएको छु नखाने, होइन खाऊ नै, ल ठिकै छ, अब गुरुले भनिरहेको 10-12वटा घपाघप, अनि त्यसपछि सदाको लागि त्यस्तै बानी पर्छ। अलिकति बताउनु पर्छ, आफ्नो इच्छा चाहिँ प्रकट त्यहाँ गर्नुपर्छ, मेरो यस्तो चाहिँ छ। अनि त्यसपछि पनि गुरुले फेरि भन्छ भने त्यसपछि चाहिँ गर्ने। त यो आचार्यवृन्द र गुरुवृन्दबाट हामी चाहिँ सिक्न सक्छौँ। अगाडि यो भजनमा लोचन दास ठाकुरले भन्नुहुन्छ, अति तुच्छ भोगयासे बन्धी है माया पासे, रहिले विकृत भावे दण्डे यथा पराधीना। अत्यंत तुच्छ महत्वहीन इंद्रिय तृप्ति को भोगने की इच्छा आकांक्षा से माया की रस्सियों से बांध दिए गए हो। हेर्नु, यो संसारमा केले बाँधिएको छ? यो रस्सीले बाँधिएको होइन, तपाईको भोग इच्छाले बाँधिएको छ। जस्तै कर्दम मुनिको पनि एक तरिकाले हेर्दाखेरि भोग इच्छा जस्तो लाग्छ, तर भोग इच्छा त्यहाँ त भगवानको इच्छा छ, तर हाम्रो भोग इच्छा छ। त्यहाँ भगवानको इच्छा छ, हाम्रो भोग इच्छा छ। र यो भोग इच्छाले यो संसारमा तैँले पटक पटक पुनरपि जननम पुनरपि मरणमको चक्रमा फसाइराख्छ। यसरी बाँधिएको छ कि जेल पनि देख्दैन, रस्सी पनि देख्दैन, तर हामी बाँधिएका छौँ। कसैलाई रस्सी लिएर र तपाईँ खम्बामा खुट्टामा बाँध्नु, त्यो देखिन्छ त्यो रस्सी, तर यो संसार रूपी यस्तो माया जाल छ कि यो रस्सी पनि देख्दैन। त्यही भएर मान्छेहरू फ्रस्ट्रेसनमा, हिजो पनि भन्दै हुन्थ्यो कुन प्रभुजीले, फ्रस्ट्रेसनमा पनि मान्छेले आफूलाई खुसी मान्छ। ए तिमीलाई पनि फ्रस्ट्रेसन छ, मलाई पनि लास्टै फ्रस्ट्रेसन छ, दिमाग खराब हुन्छ। फ्रस्ट्रेसनलाई पनि एकदमै यसरी कुरा गर्छ कि फ्रस्ट्रेसनै छैन जस्तो लाग्छ।
हैन? बाँधिए, तिमीलाई पनि बाँधियो, तिमीलाई पनि लात हान्यो पुलिसले चोरी गर्दा, ए लास्टै मोराले यस्तो लात हान्यो, अब पुरै गाह्रो मानि भन्छ, तर पनि त्यसलाई अनुभव गर्दैन कि बाप रे बाप यस्तो फेरि गरेपछि फेरि मैले कस्तो दण्ड पाउनुपर्छ। यसलाई थुथुर चोर भन्छ, एकदम महाथुथुर। तेत्तर थेथर थेथर ए थेत्तर हो, महाथेत्रो मान्छे। त यस्तो व्यक्तिलाई चाहिँ रहिले विकृत्य भावे दण्डे हए पराधीन, त्यो व्यक्तिलाई यसरी दण्ड दिन्छ, पुरै अधीनमा राखेर दण्ड दिन्छ। त्यति बेला चिल्लाउने भने बाप रे बाप लातले लातले हान्छ भने त्यति बेला चिल्लाएपछि भन्छ नि, सन्डे हो या मन्डे रोज खाओ अन्डे, हो जाओगे ठन्डे जब यमराज मारेगे डन्डे, हैन? जब यमराजको डन्डा लाग्छ त्यसपछि ओहो साँच्चै रहेछ, पहिला सुन्थे आज चाहिँ साँच्चै लात खाइरहेछ। अगाडि भन्नुहुन्छ, एखनो भकति बले कृष्ण प्रेम सिन्धु जले, क्रीडा करी अनायासे थाक तुमी कृष्ण धीन। अब भक्ति के बल पर कृष्ण प्रेम रूपी सागर के जल में मुक्त रूप से सरलता से क्रीडा करते आनंद उठाते हुए बिना किसी चिंता उत्कंठा के केवल कृष्ण के अधीन होकर कृष्ण के आश्रय में रहो। यति माया जाल हुँदा हुँदै पनि, यति बन्धन हुँदा हुँदै पनि तपाईको कृष्णको आश्रय भइसकेपछि मायाको अधीन चाहिँ हुनु पर्दैन। कसैको न कसैको अधीनमा यो संसारमा बस्नै पर्छ, हैन? कि त मालिकको, कि साउको, कि त पतिको, कि घरमा कोही बाउको, हैन? कसैको न कसैको अधीनमा त बस्नै पर्छ। अब तपाई मायाको अधीनमा बस्ने कि यो संसारमा रिलेटिभको अधीनमा बस्ने कि भगवानको अधीनमा बस्ने, यो तपाईको हातमा चाहिँ डिसाइड गर्ने त्यसो। अब यो भन्दैमा उहाँको कुरै नमान्ने भन्ने होइन। अधीन भनेको भगवानको आज्ञा अनुसार जब चलिन्छ, भगवानको आज्ञा भनेको आचार्य माम विजानियत नव मन्य करेहिचित, गुरुको थ्रु चाहिँ आचार्य थ्रु चाहिँ उहाँले आज्ञा दिनुहुन्छ कि के गर्नुपर्छ अहिलेको अवस्थामा। जब त्यो अनुसार चलिन्छ त्यो मायाको अधीन होइन, त्यो कृष्णको अधीन हुन जान्छ। त्यो चाहिँ राम्रो चाहिँ बाटो हो। श्रील प्रभुपाद की जय। के प्रश्न छ भने लिन सकिन्छ न त?
अलिक नमिले जस्तो लाग्छ क्या एउटा कुरा।
के?
शास्त्रमा भनेको छ माताजीले त बिहे गर्नै पर्छ, किनकि पतिको अन्डरमा बस्नु पर्यो नि त, बच्चामा पुत्रको अनि पतिको अनि लास्टमा छोराको, छोराको लागि नि पति चाहिहाल्यो होइन। त्यो भन्नाले पत्नीले त बिहे गर्नै पर्छ। अनि मानौँ अब सपोज यहाँ चाहिँ अब कुनै एउटा घरमा एउटा टोलमा 10जना पुरुषहरू हुनुहुन्छ, प्रभुजीहरू हुनुहुन्छ, 10जना माताजीहरू हुनुहुन्छ। प्रभुजीहरूलाई शास्त्रले भनेको छ ब्रह्मचारी बस्नुपर्ने। त्यो 10जना प्रभुजीहरू, टोलको 10जना प्रभुजीहरू शास्त्र अनुसार मानेर जाँदा ब्रह्मचारी बस्नु पर्यो, माताजीहरूले बिहे गर्नु पर्यो। कसमा बिहे गर्ने? के कसरी के हो यो त?
पर्यो फसाद।
अब यो कहाँ के मिलेन, के मिलेन, कसरी बिहे गर्नु, कसरी ब्रह्मचारी बस्नु, के हो के हो?
होइन, तपाईले त्यहाँ 10 जनालाई राख्नुभयो होइन। कस्तो छ भने जुन ठाउँमा भगवानले यो संसारमा नियम लगाउनु भएको छ भने यदि हरेकको केही न केही उपाय लगाएकै छ। जस्तै विश्वनाथ चक्रवर्ती ठाकुरको एउटा स्टोरी आउँछ जसमा चाहिँ उहाँ आफ्नो भर्खर भर्खर बच्चा जन्म दिएको उहाँ चाहिँ छोडेर जानुहुन्छ कि वैराग्य लिएर सन्यास लिनुहुन्छ। अब उहाँले यो पनि चिन्ता गर्न सक्नुहुन्थ्यो नि त, यो बच्चालाई फेरि हेर्छ कसले, म बाहेक त अरू कोही छैन। तर उहाँले भगवानमाथि पूर्ण शरणागत देख्नुहुन्छ कि एउटा छेपारोले चाहिँ एउटा अर्को किडालाई खाएर आफ्नो पेट भुख मेटाइरहेछ। अनि जब एउटा के भन्छ किडालाई भगवानले जब खुवाइराख्नु भएको छ, बचाइराख्नु भएको छ भने मेरो बच्चालाई किन गर्नुहुन्न? त्यो अनुसार चाहिँ उहाँले शरणागत भएर पनि छोडिदिनुहुन्छ। वास्तवमा उहाँ बच्चाको परिवेश हुन्छ, पछि गएर पालन पोषण हुन्छ।
त्यस्तै यो संसारमा सृष्टि जति पनि यो तपाईँको टेन्सनको कुरा होइन यो हो, साँच्चै यो भगवानको टेन्सन, जसले सृष्टि बनाउनु भयो उहाँको टेन्सनको कुरा हो नि। तपाईँको यति टेन्सन हो कि राम्रोसँग भक्ति गरेर कसरी भगवत धाम जाने, हैन? यो संसारमा एक एक जति पनि सृष्टि गर्नुभएको छ भगवानले, यो भगवानले मिलाउनुहुन्छ। मैले पनि सोचे बाप रे बाप, मैले बिहे गरेँ भने फेरि के हुन्छ, बिहे गरेन भने के हुन्छ, सारा टेन्सन मैले नै लिएर हिँड्न थाल्यो भने त बर्बाद भयो। तपाईँको जे भगवानको भक्तिमा जसरी रुचि छ त्यो अनुसार अगाडि बढ्नुहोस्, भगवानले उहाँको लागि मिलाउँछन्। हाम्रो चाहिँ हुन्छ कि धेरै जस्तो हामी धेरै समाजको सोच्न थाल्छौँ, बाप रे बाप सबैले ब्रह्मचारी बस्यो भने यो संसार त पुरै कङ्गाल हुन्छ। हुँदैन, सबजना डाक्टर बन्नै सक्दैन, सबजना इन्जिनियर बन्नै सक्दैन। तपाईँले 10 जना भन्नुभयो नि, त्यो 10 जनामा 10 जना ब्रह्मचारी बस्दैन। झन् 10 जना केटी छ भने 10 जनासँग बिहे गर्छ होला, हैन? नजिकमा छ भने त कहाँ कोही गाइडेन्स छैन, केही छैन, कहाँ ब्रह्मचारी बस्छ? त्यो नारद मुनि जस्तो शुद्ध भक्त आएर प्रजापतिको 10,000 पुत्रलाई ब्रह्मचारी बनाउनु भयो, त्यो छुट्टै कुरा हो। त्यति बेला जो नारद मुनि जस्तो महात्मा आएर उहाँले ब्रह्मचारी बनाउनु भयो। अहिलेको जमानामा यति ब्रह्मचारीको क्लास, हामीसँग ब्रह्मचारीको क्लास हुन्छ, ब्रह्मचारीको पुस्तक पढाइ हुन्छ, ब्रह्मचारीको बारेमा कति कुराहरू हामी मोटिभेट गर्छौँ, तर पनि कतिजना छोडेर जान्छ। म भनिरहेको छु, मलाई पनि ठिकाना छैन, हैन? म भोलि मर्छु कि के हुन्छ, केही कसैको केही फिक्स छ अनि त हामीले यो सबै टेन्सन लिएर अब यो भयो भने के हुन्छ, ओभर थिङ्किङ किन गर्नु पर्यो?
छैन।
यो सबै भगवानमा छोडिदिने, जुन बेला जे हुन्छ त्यति बेला एक्सेप्ट गर्ने, हैन? श्रील प्रभुपाद की जय, अनन्त कोटि वैष्णववृन्द की जय। सन्तुष्ट हुनुभयो कि भाइ?
अति परम।